आज हामी बालबालिकासँगको मेयर कार्यक्रम लिएर स्याङ्जा जिल्लाको भिरकोट नगरपालिका आइपुगेका छौँ।
उहाँ मेयर पदमा जितिसकेपछि हाम्रो विद्यालयमा फर्स्ट टाइम जानुभएको थियो। त्यहाँ जाँदाखेरि धेरै विद्यार्थीहरूले, विपन्न वर्गका विद्यार्थीहरूले च्यातिएको ड्रेसहरू लगाएका थिए। उहाँले आफ्नो व्यक्तिगत रूपबाट आफ्नो खल्तीबाट पैसा निकालेर उहाँ उसलाई ड्रेस सिलाऊ भनेर पैसा पनि दिनुभएको थियो। अझै यस्तै कति विद्यार्थीहरू हाम्रो विद्यालयमा खाना नपाएर खाना नखाइकन आएका विद्यार्थीहरू पनि कतिपय देख्न सकिन्छ।
सर्वप्रथम त मेयरज्यूलाई धेरै धेरै धन्यवाद। यो सबै नगरभरिका बालबालिकाहरू च्यात्तिएका कपडा नलाइकन आउने र पेटभरि खान सक्ने अवस्था कसरी बन्छ मेयरज्यू तपाईँको नगरपालिका?
साँच्चै कपडा किन्न नसक्ने हो भने ऊ नाङ्गो नरहोस् भनेर हामीले खोजी खोजी ड्रेस दिने, किताबहरू दिने, खानै नभएको हो भने उसलाई खाने र बस्ने व्यवस्था पनि गर्ने कुरामा हामीले खोजी गरिरहेछौँ। त्यति बढी विपन्नता प्राप्त भएको छैन। आर्थिक कारणले शैक्षिक उन्नयनमा कसैलाई पनि बाधा नपरोस् भनेर हामी लागेका छौँ। यही बिचमा अस्ति एउटा विद्यालयमा जाँदा मैले देखेँ, अहिलेसम्म छानु नभएको परिवार भएको जानकारी पाएको थिएँ, एउटा परिवार छानु नभएको पत्ता पाएँ। चारवटा बच्चा छ, बाउ रक्सी खाएर हिँड्छ, आमा पनि त्यत्तिकै हिँड्छ, बासै हिँड्छ। मैले त्यहाँ यो बच्चाहरूलाई त छानु चाहिन्छ भनेर बोल्नुपर्ने अवस्था आयो र कोही बच्चाहरू पनि त्यसरी शैक्षिक उन्नयनको निमित्त पछि नपरोस्, उनको आफ्नो अधिकार हो, त्यसको प्रत्याभूति उनीहरूलाई हुनुपर्छ भन्ने हामीलाई धारणा छ।
हुन्छ, धन्यवाद मेयरज्यूलाई।